दिनदहाडै बाराका विभिन्न वनबाट काठ तस्करी भए पनि जिल्ला प्रशासन कार्यालय, वन कार्यालय, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतका निकाय मौन बसेका छन्। वन जंगलमा गाडी नै हुलेर काठ चोरी तस्करी बढेसँगै वनको रुख जोगाउन धौधौ परेको सरकारवालाको भनाइ छ।
काठ चोरी भइरहेछ राति राति, अब मतलब पानी पर्ने बेलामा अथवा पानी नपर्ने बेलामा राति 2 बजे, 3 बजे, 4 बजे उनीहरूको कुनै समयको लिमिट हुँदैन। राजमार्गको नजिकमा छ, समथल क्षेत्र छ। ट्रक लिएर चेनसो समेत भिडाएर ट्रक काठ काटेर ट्रकमा के भन्छ लाने गरेको छ।
पछिल्लो समय चोरी तस्करी भइरहे पनि जिल्लाको सुरक्षा जिम्मा लिएर बसेको जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतका निकाय कानमा तेल हालेर बसेका छन्। आक्कल झुक्कल सामान्य चोरी गर्नेलाई नियन्त्रणमा लिए पनि पेशेवर तस्करी गर्ने गिरोहको जडसम्म पुगेर कानुनी कठघरामा ल्याउन सरकारवाला निकाय असफल भएको स्थानीयको बुझाइ छ।
तिनै वन कर्मचारीहरू तिनटै सेक्टरमा रहँदा रहँदै पनि सेक्टरको कार्यक्षेत्र फिल्डबाट चाहिँ राजमार्गको आसपासबाट नै जहाँ चाहिँ प्रहरी प्रशासन छ, जहाँ चाहिँ वन कर्मचारीहरूको पहुँच छ, त्यस्तो पहुँच भएकै ठाउँबाट चाहिँ काठहरू काटिने, रुखहरू काटिने अनि रातारात गाडीमा लोड हुने र रातारात निकासी हुने।
तर वन जंगलमा गाडी नै हुलेर काठ चोरी तस्करीका घटना बढेपछि नियन्त्रणको प्रयास भइरहेको निजगढ सेक्टर वन कार्यालयका प्रमुख एवं सहायक वन अधिकृत देवेन्द्र महतो बताउँछन्। दिनहुँ काठ तस्करी भए पनि विगत 4 वर्षमा 4वटा घटनामा संलग्न मात्रै पक्राउ परेका छन्।
सुरक्षा निकायलाई क्रस गरेर अनि चाहिँ वीरगञ्ज पुग्नु, हेटौडा पुग्नु भनेपछि त यो निश्चित रूपमा कहीँ न कहीँ मतलब कि यिनीहरूको लिङ्केज कतै न कतै छ यो ग्रुपको। अनि त्यसले गर्दाखेरि यिनीहरू यसमा हाम्रो पनि कर्मचारीको संलग्नता हुन सक्छ, अरू पनि निकायको कर्मचारीको संलग्नता हुन सक्छ र यो पक्का यो संलग्न भएको कारणले गर्दाखेरि यस्तो चाहिँ काम भइरहेको जस्तो मलाई महसुस भइरहेको।
जिल्ला वन कार्यालयले तस्करले छाडेका र लान नभ्याएका काठ गोलाई बरामद गरे पनि तस्करका नाइकेले सधैँ उन्मुक्ति पाउँदै जाँदा तस्करी नियन्त्रणको साटो बढ्दै गएको छ।
जिल्ला वन कार्यालय प्रहरी प्रशासनले ती काठ तस्करहरूको पहिचानसम्म गर्न नसक्दा अहिले दुर्दशा निम्तिरहेको छ। जितलाल श्रेष्ठ, निजगढ, बारा।